अम्लिय वर्षा अथवा एसिड रेन भनेको के हो? अम्लिय वर्षा विशेषतः धुवाँको कारणबाट बन्ने गर्दछ। धुवाँमा नाइट्रोजन, सल्फर डाइअक्साइड, कार्वनडाइअक्साइड जस्ता ग्यासहरू हुन्छन्। यी ग्यासहरू वायुमण्डलमा रहेको जलवाष्पसँग घुल्दा अम्ल बन्दछ। सोही अम्ल पृथ्वीमा पानी वा असिनाका रूपमा वर्षन्छ। यसलाई हामी अम्लिय वर्षा भन्दछौँ। अम्लिय वर्षाले पृथ्वीमा नकारात्मक असर बनाउँदछ। यस्तो वर्षाले पृथ्वीमा रहेका समस्त प्राणी तथा वनस्पति, भौतिक निर्माण तथा माटोको उर्वर शक्ति समेत असर पुर्याएको हुन्छ। अम्लिय वर्षाबारे सर्वप्रथम जानकारी गराउने वैज्ञानिक हुन् रोबर्ट अङ्गुस। अम्ल वर्षाका कारणहरू के हुन् त? जब पृथ्वीमा पेट्रोल, डिजेल, कोइलाहरू जल्न थाल्दछन्, त्यहाँबाट कार्बन डाइअक्साइडको अलावा सल्फर डाइअक्साइड र नाइट्रोजन डाइअक्साइड उत्पन्न भएर हावामा फैलिँदै जान्छ। यो माथि गएर जलवाष्पसँग मिसिने गर्दछ, जसबाट अम्ल अर्थात् एसिडको निर्माण हुन्छ। हावाले यसलाई धेरै दूरीसम्म फैलाउन सक्दछ र अन्तमा जमिनमा अम्ल वर्षाको रूपमा वर्षिने गर्दछ। यसका तीनवटा रूपहरू हुन्छन्, असिना, हिउँ र हुस्सु। अम्लिय वर्षा जङ्गलमा परेपछि जङ्गलका बोट बिरुवाहरूलाई पनि असर गर्न सक्दछ र एग्रिकल्चर भूभागमा पर्यो भने यसले अन्नबाली र वनस्पतिलाई पनि असर पुर्याउन सक्दछ। त्यसैगरी ताल तलैयाहरू र पानीका पोखरीहरूमा अम्लिय वर्षा भएपछि त्यहाँ भएका माछाहरू समेत नष्ट हुन सक्दछन् र अन्य जीवहरूलाई पनि असर पुर्याउँदछ। सन् 1984 मा जर्मनीमा भएको अम्लिय वर्षाले त्यहाँको ब्ल्याक फरेस्ट नामक घना जङ्गललाई आधा नै नष्ट गरिदिएको थियो। यो खानेपानीमा मिसियो भने त मानव स्वास्थ्यलाई समेत असर गर्न सक्दछ। जब यो माटोमा मिसिन्छ अनि माटोमा भएको अल्मुनियमलाई यसले विषालु पदार्थमा परिणत गरिदिन्छ अनि माटोमा उम्रने हरेक वनस्पति र अन्य प्राणीहरूलाई पनि यसले असर गर्दछ। अम्लिय वर्षालाई कसरी कम गर्न सकिन्छ? यसको पहिलो उपाय हो कल कारखानाहरूबाट उत्सर्जित धुवाँलाई कन्ट्रोल गर्नु। यसको लागि धुवाँ निस्किने चिम्नीहरूमा फिल्टरको जडान गर्नुपर्दछ। त्यसैगरी सवारी साधनहरूबाट उत्पादन हुने धुवाँलाई कन्ट्रोल गर्नको लागि क्याटालाइटिक कन्भर्टर लगाउन सकिन्छ। यी कन्भर्टरहरूले सल्फर डाइअक्साइडलाई हावामा मिसिनबाट रोकिदिन्छ, साथै नाइट्रोजनको उत्पादनमा पनि कमी ल्याउँछ। चीनमा त झन प्रचुर औद्योगिकरणको कारणले गर्दा 40% भूभाग अम्लिय वर्षाको कारणले असर गरेको बताइन्छ। अम्लिय वर्षाले दीर्घकालीन रूपमा असर गर्ने भएको कारणले गर्दा यसलाई हामीले समयमा नै कन्ट्रोल गर्न आवश्यक हुन्छ।